बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। अविरल वर्षाका कारण काठमाडौँ उपत्यका सहित देशभरको जनजीवन कष्टकर बनेको छ। बिहिबार बिहानैदेखि अविरल वर्षाका कारण उपत्यका सहित देशभरको जनजीवन प्रभावित भएको हो। काठमाडौँ उपत्यकामा बुधबार रातिदेखि नै अविरल वर्षा जारी छ, जसकारण आम नागरिकका दैनिक कामहरू प्रभावित भएका छन्। कार्यालय जानका लागि र दैनिक कामहरू गर्नका लागि वर्षाका कारण समस्या सृजना भएको छ। हाल देशमा बंगालको खाडीमा विकसित चक्रवात मोन्थाको प्रभाव रहेको छ। साथै पश्चिमी वायुको र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको पनि आंशिक प्रभाव रहेको छ। सिन्धुली जिल्ला प्रशासन कार्यालयले भारी वर्षाका कारण आज साँझदेखि कार्तिक 15 गतेसम्म रातको समयमा बीपी राजमार्गमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको सूचनालाई ध्यानमा राख्दै निर्णय गरेको जनाएको छ। सवारी साधन र यात्रुहरूको सम्भावित मानवीय तथा भौतिक क्षति हुन नदिन कार्तिक 13 र 14 गते साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म काठमाडौँतर्फ जाने सवारी साधन आवागमनमा रोक लगाइएको प्रशासनले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले केही दिनदेखि गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दबाब दिइरहेको भनी विभिन्न सञ्चार माध्यममा आएका भ्रमपूर्ण विवरणहरूप्रति ध्यानाकर्षण भएको जनाउनु भएको छ। आज प्रधानमन्त्री कार्यालयका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले प्रेस विज्ञप्ति निकाल्दै कसैलाई कुनै मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध प्रधानमन्त्रीको अधिकार क्षेत्रको विषय भएको र कसैको दबाब वा प्रभावमा यस्तो निर्णय हुन नसक्ने उल्लेख गर्नुभएको छ। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठकमा 15औं महाधिवेशन वा विशेष महाधिवेशन गर्ने भन्नेमा विवाद देखिएको छ। केही दिन रोकिएर आजबाट सुरु भएको बैठकमा संस्थापन पक्षले विशेष महाधिवेशन र नियमित महाधिवेशन समयमै हुन नसक्ने बताएका हुन्। महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा पक्षधरले भने जेनजी आन्दोलनको माग अनुसार महाधिवेशन मङ्सिरमै गर्नुपर्ने बताएका छन्। बैठक केही दिन चल्ने बताइएको छ।
अधिकांश साथीहरूले यो नियमित अधिवेशनमा जानुपर्ने र त्यसको लागि जुन राष्ट्रिय निर्वाचन पनि भएको हुनाले राष्ट्रिय निर्वाचनलाई प्राथमिकता दिउँ, त्यसपछि अधिवेशनमा जाने कुरा त हामी जानै पर्छ भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले राख्नु भएको छ। केही साथीहरूले अब पहिले पनि सम्भव छ भने त्यो पनि हामीले चाहिँ हेर्नुपर्छ त्यसलाई पनि भन्ने कुराहरू पनि साथीहरूले राख्नु भएको छ। यिनै कुराहरू।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव कुमार नेपालले पदबाट राजीनामा दिनुपर्ने बताउनु भएको छ। खनालले जारी केन्द्रीय कमिटी बैठकमा बिहिबार बोल्दै भ्रष्टाचार मुद्दा लागेकाले पद छोड्नुपर्ने बताउनु भएको हो। माधव नेपाल पतञ्जलि जग्गा प्रकरणमा 35 लाख धरौटी बुझाएर रिहा हुनुभएको हो। नेपाली कंग्रेसमा आबद्ध जेनजी उमेर समूहका प्रतिनिधि मूलक युवाहरूले मुलुकमा सुशासन कायम गर्न पार्टीभित्रैबाट सुरु गर्नुपर्ने भन्दै आन्तरिक सुशासन आयोग गठन गर्न माग गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँहरूले यस्तो माग राख्नु भएको हो। पार्टीका जनप्रतिनिधिहरूको विगतका गतिविधिको समीक्षा गरी भविष्यमा मापदण्डमा आधारित अनुगमन र कारबाहीको प्रक्रिया लागू गर्नुपर्ने पनि उहाँहरूको माग छ।
हाम्रा ऐक्यबद्ध सुझाव र मागहरू। मुलुकमा सुशासनको स्थापना जेनजी प्रदर्शनको मूलत मुख्य माग थियो। नेपाली काङ्ग्रेसले आफैभित्र पनि आन्तरिक सुशासन आयोग गठन गरोस्, जसले तिनै तहको सरकारमा गएका प्रतिनिधिको विगतका प्रवृत्ति समीक्षासँगै भविष्यमा जाने प्रतिनिधिको भूमिकालाई निश्चल निश्चित मापदण्डका आधारमा अनुगमन गरेर प्रोत्साहन, चेतावनी र कारवाही सिफारिस गरोस्। नेपाली काङ्ग्रेसले भदौ 23 गते नयाँ बानेश्वरको प्रदर्शनमा अत्याधिक बल प्रयोगको घटनाको गहिरो छानबिन र दोषीलाई कडा कारवाही गर्न भनी गरिसकेको निर्णयमा दृढ ढङ्गले उभियोस्।
सरकारले गरेको बजेट कटौतीमा संसदीय समितिले चासो देखाएको छ। संघीय सरकारले टुक्रे योजनाहरूका बजेट कटौती गर्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले चासो देखाएको हो। समितिका सभापति सोनाम गेल्जेन शेर्पाले कुन आधारमा बजेट कटौती गरिएको भन्ने बारेमा समितिले सरकारसँग प्रष्टीकरण माग्ने बताउनुभयो।
भनेको चाहिँ अब निर्वाचन कसरी निर्वाचनमा शान्ति सुशासनहरू कसरी हुन्छ, के हुन्छ, अनि त्यसै गरी अब यो अहिले हाम्रो राष्ट्रिय सभाको चाहिँ अब माघ 11 गते निर्वाचन हुन्छ, त्यसको अवस्थाहरू कस्तो छ, के छ, शान्ति सुशासनको विषयमा के छ, त्यो सम्बन्धमा पनि हामी सरकारसँग बुझ्ने प्रयास गर्छौँ। र निरन्तर भइरहेको बजेटहरूको सम्बन्धमा पनि धेरै बजेटहरू कटौती भएको छ, के भएको छ, त्यो सम्बन्धमा पनि सरकारलाई चाहिँ ध्यान आकर्षण गराउने र त्यो कटौतीका आधारहरू के के हो भनेर सरकारसँग चाहिँ सोध्न प्रयास हामी गर्छौँ।
जेनजीका माग सम्बोधन गर्न मुख्य सचिव एकनारायण अर्यालले चासो देखाउनु भएको छ। उहाँले सचिव स्तरीय बैठक डाक्दै जेनजी आन्दोलनका क्रममा उठाइएका सुशासन सम्बन्धी मागहरूलाई सम्बोधन गर्न सबै मन्त्रालय र निकायहरूलाई तत्काल सुधार कार्ययोजना पठाउन निर्देशन दिनुभएको छ। जेनजी आन्दोलनपछि उठान भएका मागहरू सम्बोधन गर्नका लागि आवश्यक सुधारका कार्यहरू समावेश गरी कार्ययोजनाको खाका आगामी आइतबारसम्म मुख्यमन्त्रीले माग गर्नुभएको छ। सरकारले राष्ट्रिय परिचय पत्रको प्रणालीसँग सरकारले दिँदै आएको विभिन्न 6वटा सेवा जोड्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बुधबार दिउँसो बसेको बैठकले उक्त निर्णय गरेको बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलका अनुसार वैदेशिक रोजगार सेवा सम्बन्धी, अदालतका मुद्दा सेवा सम्बन्धी, एनओसी सम्बन्धी प्रणालीलाई प्रचलित कानूनले तोकेको सुरक्षा मापदण्ड पूरा गरेको यकिन गरेर विद्युतीय प्रणाली मार्फत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली रहेको तथ्याङ्कमा पहुँच उपलब्ध गराउन सक्ने गरी क्षेत्र तोक्ने निर्णय भएको हो। नागरिक उन्मुक्ति पार्टी नाउपा छाडेर नयाँ दल घोषणा गर्नुभएका रेशम चौधरीले नयाँ दल दर्ताका लागि निवेदन दिनुभएको छ। नागरिक उन्मुक्ति पार्टी नेपाल नाम राखेर दल दर्ताका लागि दिएको निवेदन अहिले शनाखतको प्रक्रियामा रहेको छ। पार्टी घोषणा गर्नुभएका चौधरी सहितका नेताहरू बिहिबार दल दर्ताको प्रयोजनका लागि एउटै पोसाकमा निर्वाचन आयोग पुग्नु भएको हो। निर्वाचन आयोगमा पेश भएको कागजातमा पार्टीको अध्यक्ष कबिर सोबलाई गरिएको छ। त्यस्तै चुनाव चिन्ह भने जाँतो प्रस्ताव गरिएको छ।
नागरिकका तर्फबाट सम्बोधन गरिनुपर्छ भन्ने हेतुले हामीले नागरिक उन्मुक्ति पार्टी नेपालको अध्यक्षको रूपमा जेनजी पुस्ताकै कबिर सोबलाई हामीले अध्यक्ष बनाएका छौँ। उहाँ एउटा पढे लेखेको विद्वान, देश विदेशको भ्रमण गरेको र नागरिकको आम यथार्थ बुझ्ने एउटा चौधरी परिवारको चेलीबेटीको पुत्र र एउटा दलितको पुत्र टिकापुरकै हुनुहुन्छ। टिकापुरको घटना आफ्नै आँखाले देख्नुभयो। टिकापुरमा विभेद र दमनको अवस्था र पराकाष्ठा र सिङ्गो समुदायमाथिको ज्यादती उहाँले आफ्नै आँखाले निहाल्नुभयो। हामीले उहाँलाई बनाएका छौँ।
राष्ट्रिय ट्रेड युनियन महासंघ जीफन्डका केन्द्रीय उपाध्यक्ष कमल गौतमको आज आकस्मिक निधन भएको छ। रूपन्देहीको भैरहवामा रहेको नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला अचानक बेहोस हुनुभएका 65 वर्षीय गौतमको निधन भएको हो। उहाँलाई तत्काल मणिग्राममा रहेको क्रिमसन अस्पताल पुर्याइएकोमा चिकित्सकले उपचारका क्रममा मृत घोषणा गरेका हुन्। पदयात्राको मुख्य सिजन चलिरहँदा हिमाली भेगमा परेको भीषण हिमपातले पदयात्रामा रहेका विदेशी र स्वदेशी पाहुनाको पदयात्रा नै बिथोलिएको छ। हिमपातका कारण पदयात्रा पूरा हुन नसक्दा पदयात्रीहरू गन्तव्यमै पुग्न नपाई फर्केका छन्। यसैबीच वर्षा र हिमपातका कारण देशका हिमाली भेगमा अलपत्र परेका करिब 2000 आन्तरिक तथा विदेशी पर्यटकको उद्धार गरिएको छ। पदयात्राको मुख्य सिजनमै भएको भारी हिमपातका कारण मनाङ, मुस्ताङ, म्याग्दी र गोर्खाका उच्च हिमाली क्षेत्रमा उद्धार अभियान चलाइएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अब सिंहदरबारमा सार्ने तयारी थालिएको छ। सिंहदरबार परिसरको दक्षिण पश्चिमतर्फ रहेको नेपाली सेनाको नर्सिङ दल गढको खाली जग्गामा मन्त्रालय सार्न लागि हो। 2 हप्ताभित्र संरचना तयार गरी स्वास्थ्य मन्त्रालय सिंहदरबारभित्र सार्ने तयारी भइरहेको र मङ्सिर 1 गतेदेखि सम्भवतः सरिसक्ने तयारी गरिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले रुग्ण ठेक्काहरूको व्यवस्थापनमा सरकार सकारात्मक देखिएको बताउनु भएको छ। बिहिबार अर्थमन्त्री रामेश्वर खनालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष सिंहले रुग्ण ठेक्काहरूमा निर्माण व्यवसायीहरूले चाहेर पनि काम गर्न नसकिरहेको बताउनुभयो। विभिन्न ऐन कानुन र नियमहरूले बाधा पुर्याएको, राष्ट्र बैंकको ऐन अनुसार खाता सञ्चालनमा समस्या र कालो सूचीमा परेका जेभी पार्टनरहरूको कारणले रुग्ण ठेक्काहरूमा समस्या उत्पन्न भएको बारेमा अर्थमन्त्रीको ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभयो।
अर्थमन्त्रीज्यूसँग चाहिँ हामीले अहिले वर्तमान परिवेशमा निर्माण क्षेत्रको कारणले गर्दाखेरि अर्थतन्त्रमा पर्ने प्रभावहरूको विषयमा उहाँलाई अवगत गराउनुको लागि हामीले उहाँसँग आज भेटघाट गऱ्यौँ र उहाँले सकारात्मक हिसाबले यो जुन अहिले सरकारका विभिन्न विकास मन्त्रालय, विभाग र कार्यालयहरूले चाहिँ ठेक्कालाई अन्त गर्ने आशयको सूचनाहरू प्रकाशित गरेका छ र त्यसको प्रभावको विषयमा उहाँले गम्भीरतापूर्वक लिएर सार्वजनिक खरिद ऐनको दफा 59 को 8 भएको व्यवस्थालाई निलम्बन अथवा खारेज गरेर मात्रै हामीले चाहिँ ठेक्काहरू अन्त गर्ने पनि र विगतको लामो समयदेखि गैर जिम्मेवारीपूर्ण हिसाबले कार्यालयले प्रोजेक्टले जुन ठेक्काहरूलाई चाहिँ निरन्तरता दिइरहेको छ त्यस्ता ठेक्काहरूलाई अन्त गर्ने विषयमा पनि उहाँ एकदम सकारात्मक हुनुभयो। र
नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत CEO चुडामणि चापागाईले बजार चलाउनका लागि नियम र स्वतन्त्रता दुवै आवश्यक रहेको बताउनु भएको छ। नेपाल सेयर बजार लगानीकर्ता संघको प्रथम वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै उहाँले सेयर बजारमा नियम धेरै भयो भने बजारमा उत्साह घट्ने र स्वतन्त्रता पनि बढी भयो भने बजारमा अराजकता आउने बताउनु भएको हो। बुद्धिमानीपूर्वक नियमन अपनाउनु पर्ने आजको आवश्यकता रहेको बताउँदै उहाँले लगानीकर्ताको हित र बजारको ऊर्जा पनि कायम राख्ने गरी नेप्सेले आफ्नो काम कारबाही अघि बढाउने प्रतिबद्धता जाहेर गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनका नाममा न्यायालयमाथि आक्रमण गरेर नेपालको कानुनी व्यवस्थालाई खलबल्याउने षड्यन्त्र भएको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी दाङले आज गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले आन्दोलनका क्रममा न्यायालयमाथिको आक्रमण सामान्य नभएको दावी गर्दै नेपालको कानुनी व्यवस्थालाई खलबल्याउने षड्यन्त्रको परिणाम भएको टिप्पणी गर्नुभएको हो। पत्रकार सम्मेलनमा महासचिव पोखरेलले वर्तमान सरकार एनजीओ र आइएनजीओको भएको समेत दावी गर्नुभयो।
र त्यसले उठाएका मागहरू, त्यसप्रति नेपाली समाज र नेपालका राजनीतिक दलहरू सबैको सकारात्मक सद्भाव नै देखिन्छ। तर त्यसमा जो जो संलग्न भए एक प्रकारले स्वार्थी तत्त्वहरू, लोकतन्त्र विरोधी तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू, तिनीहरूले परिस्थितिलाई भड्काउने र नवयुवाहरूको क्षतिबाट चाहिँ आफ्नो स्वार्थ सिद्धि गर्ने कुत्सित योजना बनाएको देखिन्छ। स्कुले केटाकेटीहरूको हत्या भएपछि त्यसको आवेगमा मुलुकमा षड्यन्त्रको व्यूह रचना गर्न सकिन्छ भन्ने योजनाका साथ 23 गतेको घटनालाई उत्तेजित बनाउने कामको नेतृत्व ती स्वार्थी तत्त्वहरूबाट गरेको देखिन्छ, जुन कुराहरू चाहिँ पछिल्ला समयमा सोसल मिडियाहरूमा काफी आइसकेका छ।
8 जलविद्युत आयोजनाबाट उत्पादित बिजुली निर्यात गर्नका लागि भारतले अनुमति नवीकरण गरिएको छ। नेपाल विद्युत प्राधिकरणले 283 मेगावाट विद्युत निर्यात अनुमति नवीकरणका लागि प्रस्ताव गरेको थियो। भारतको विद्युत मन्त्रालय अन्तर्गत रहेको केन्द्रीय विद्युत प्राधिकरणले बुधबार नेपालका विभिन्न 8 जलविद्युत आयोजनाबाट उत्पादित 283 मेगावाट विद्युत निर्यातका लागि दिएको स्वीकृतिलाई नवीकरण गरिदिएको हो। सार्वजनिक ऋण दायित्व 27 खर्ब 24 अर्ब रुपैयाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा आश्विन मसान्तसम्ममा 50 अर्ब 60 करोड थप वृद्धि भएको हो। अहिले कुल सार्वजनिक ऋण दायित्व 27 खर्ब 24 अर्ब 65 करोड पुगेको छ। सरकारले अबदेखि 3 करोड रुपैयाँ भन्दा बढीको घर जग्गा कारोबार गर्न चाहने फर्म, कम्पनी वा संस्थाले अनिवार्य रूपमा इजाजत पत्र लिनुपर्ने व्यवस्था कार्यान्वयनमा लगेको छ। बिहिबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा कारोबारको इजाजत पत्र लाइसेन्सका लागि दरखास्त आह्वान गरेको हो। विभागले असोज 27 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार महानगरपालिका र उपमहानगरपालिका क्षेत्रलाई कार्यक्षेत्र घोषणा गरेको जनाएको छ। शेयर बजार उच्च अङ्कले बढेर 2600 बिन्दु पार गरेको छ। बिहिबार शेयर बजार परिसूचक नेप्से 34.22 अङ्कले बढेर 2600.38 बिन्दुमा पुगेको हो। म्युचुअल फन्ड बाहेक सबै समूह बढेर बजारमा हरियाली छाउँदा जलविद्युत समूह 2.5% भन्दा धेरैले बढेको छ। गुराँस लघुवित्त र उन्नति सहकार्य लघुवित्तको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। बुधबार 5 अर्ब 45 करोड 97 लाख रुपैयाँको कारोबार भएकोमा 319वटा कम्पनीका 2 करोड 60 लाख किता सेयर 7 अर्ब 51 करोड रुपैयाँ भन्दा बढीमा किनबेच भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच बिहिबार दक्षिण कोरियामा भएको भेटवार्तामा व्यापार सम्झौतालाई अन्तिम रूप दिएको छ। ट्रम्पले दक्षिण कोरियाबाट अमेरिका फर्किँदै गर्दा विमानमा पत्रकारहरूलाई सीसँगको भेटवार्तामा व्यापार सम्झौता अनुमोदन भएको जानकारी दिनुभएको हो। उहाँले चीनलाई लगाइएको भन्सार कर 10% घटाइएको घोषणा गर्नुभएको छ। बदलामा चीनका राष्ट्रपति सीले अमेरिकाबाट ठूलो मात्रामा भटमास खरिद गर्न सहमत भएको बताइएको छ। बिहिबार दक्षिण कोरियाको बुसानमा ट्रम्प र सी बीच 100 मिनेट भेटवार्ता भएको थियो। मेलिसा आँधीका कारण क्युबा, हैटी र जमैकामा गरी कम्तीमा 29 जनाको मृत्यु भएको छ। क्युबाको सान्टियागो प्रान्तमा तीव्र हावा र वर्षा भएको छ। 7,35,000 भन्दा बढी मानिसलाई अस्थायी शिविरहरूमा सारिएको छ। धेरै अस्पताल र विद्यालयहरूमा क्षति पुगेको छ। क्युबाली अधिकारीहरूले 7 लाख भन्दा बढी नागरिकलाई सुरक्षित स्थानमा सारिएको जनाएका छन्। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा उत्कृष्ट खेल प्रदर्शन गर्ने 3 खेलाडीलाई बजाज पल्सर मोटरसाइकल प्रदान गरिने भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल क्रिकेट संघ क्यान र गोल्छा ग्रुप बीच अफिसियल टु व्हीलर पार्टनर सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौता अनुसार एनपीएलमा सर्वाधिक रन बनाउने, सर्वाधिक विकेट लिने र इमर्जिङ प्लेयरलाई एक एकवटा पल्सर मोटरसाइकल प्रदान गरिने भएको छ।
For youth, Pulsar resonates as it is a symbol of power, performance and pride. आज नेपालको सबै पहाड, सबै हाइवेमा Pulsar bike, it's become the most highest selling motorcycle across the country. र त्यसै स्पोर्ट्समा पनि Pulsar stands for passion, determination and the drive to go beyond limits. This is why our partnership with NPL this year is so meaningful, because we believe sports has the power to unite, to inspire and to transform the country.
Nepali राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षक म्याट रोसले राजीनामा दिनुभएको छ। मुख्य प्रशिक्षक म्याटले आफ्नो पदबाट राजीनामा दिएको अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले जानकारी दिनुभयो। गएको फागुनमा एन्फा र अस्ट्रेलियाली प्रशिक्षक रोसबीच एक वर्षका लागि सम्झौता भएको थियो। रोसले झन्डै 8 महिनामै राजीनामा दिएको एन्फाले जनाएको छ। 8 महिनामा रोसको प्रशिक्षकमा नेपाली फुटबल टोलीले 7वटा अन्तर्राष्ट्रिय खेल खेलेको थियो, जसमा नेपालले एक खेलमा जित हासिल गर्दा 2 खेल बराबरी तथा 4 खेलमा पराजित भएको थियो।
नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले 3 वर्ष 7 महिनापछि एक दिवसीय क्रिकेटमा शतक प्रहार गर्नुभएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत शारजहा क्रिकेट रङ्गशालामा घरेलु टोली विरुद्ध भइरहेको खेलमा उहाँले शतक प्रहार गर्नुभएको हो। उहाँको करियरको दोस्रो शतक हो। यसअघि उहाँले 25 मार्च 2022मा किर्तिपुरमा भएको खेलमा पपुवा न्यू गिनी विरुद्ध 126 रनको इनिङ्स खेल्नु भएको थियो। नेपालको घरेलु फुटबलको शीर्ष लिग आयोजना गर्ने विषयमा युवा तथा खेलकुद मन्त्रालयले सरोकारवाला पक्षसँग छलफल गरेको छ। नेपाली घरेलु फुटबलको शहीद स्मारक ए डिभिजन लिग 2 वर्षदेखि रोकिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले होम फुड अवे फर्म्याटमा आगामी पुस 9 गतेदेखि शीर्ष डिभिजन लिग गर्ने प्रस्ताव गर्दै आएको छ। तर 14वटा क्लबहरूमध्ये धेरैले समय अभाव हुने र आवश्यक प्रायोजक पनि नपाएकाले तत्काल लिग खेल्न नसकिने धारणा राख्दै आएका छन्। यसैले एन्फाले प्रस्ताव गरेको समयमा लिग नहुने भन्दै फुटबल समर्थकले चिन्ता व्यक्त गरिरहेका छन्। बिहिबार खेलकुद मन्त्रालयले एन्फा र क्लबहरूसँग लिग आयोजना गर्ने विषयमा छलफल गरेको हो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।